हेलो नमस्ते केटा हो, म चाहिँ आज एउटा यो भिडियो लिएर आएको होइन। यो भिडियो चाहिँ एकदम स्पेसल भिडियो हो। यसमा चाहिँ एउटा जरुरी कुरा गर्न आएको छु म। के भन्न लागेको भने अब मेरो चाहिँ अहिले युट्युबमा 310 सब्सक्राइबर पुग्न सफल भएको छ। अब त्यो भएर चाहिँ म एकदम खुसी छु। 5 सब्सक्राइबर पुगे पछाडि चाहिँ मैले एउटा सानो एउटा गिफ्ट भनौँ कि अब के भनौँ, त्यस्तै एउटा राखेको छु होइन। अब त्यसमा चाहिँ अब के छ, रुल्सहरू चाहिँ के के छ भने हेर्नुहोस् न, त्यसमा अब दिनलाई चाहिँ के हो भने मैले आइफोन दिन आँटेको हो एउटा गिभअवेमा होइन। अनि 500 सब्सक्राइबरमा एउटा आइफोन दिउँ भनेर सोचेँ, एउटा सब्सक्राइबरहरूको लागि नि एउटा सरप्राइज जस्तो। अब सब्सक्राइब लक्की मान्छेले चाहिँ अब जित्न सक्नुहुन्छ एउटा आइफोन होइन, आइफोन XR 128 जिबीको। ब्याक प्यानल क्र्याक छ, अरू केही भएन, फुल्ली फ्रेस हो। बेच भने पनि 40-50 हजार हो। अनि त्यही भएर दिन आँटेको छु। अनि तपाईँहरूलाई नि अब त्यसमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ भने चाहिँ अब के गर्नुपर्छ भने मलाई सब्सक्राइब गर्नु, अनि मेरो सब भिडियोमा सर्ट्सहरूदेखि लिएर भिडियोहरूतिर सब लाइक गरेको हुनु पऱ्यो, अनि सबमा एक एकवटा कमेन्ट छोड्या हुनु पऱ्यो, अनि एउटा भिडियोमा चाहिँ डन भनेर एउटा यस्तो लाइकको एउटा पठाउनु पऱ्यो। अनि त्यति भए पछाडि मेरो 500 सब्सक्राइब पुग्ने बित्तिकै म मेरो सब्सक्राइबरहरूको सबको लिस्ट बनाएर लगभग 100 जनातिको त मैले बनाइसकेको हिजो चाहिँ। अब अरूको चाहिँ सब्सक्राइब बढ्दै गएपछि 2-3 दिनमा बनाइसक्छु, त्यो पनि ठुलो कुरो भएन। अनि 500 पुगेपछि चाहिँ अनि मैले त्यो गिभअवे गर्ने प्लान बनाइरहेको छु। अनि अब त्यसमा अब होइन, अब यसले दिन्छ जस्तो लाग्छ भने सब्सक्राइब गर्नु, दिँदैन यो फटा हो भनेर लाग्छ भने अब म गिभअवे गरेर भिडियो नै हाल्छु, अनि यही हो रहेछ भन्नु होला। अब गिभअवे गर्ने नै हो। सब्सक्राइबर 500 पुगेपछि 10,000 सब्सक्राइबरमा चाहिँ म एउटा अर्कै सोचिरहेको छु के दिउँ भनेर। 10,000 सब्सक्राइबरमा चाहिँ म अर्को खत्रेवाला दिनेवाला छु। अब त्यही हो, हातै दुख्यो समाउँदा समाउँदा, मोबाइल समाउँदा समाउँदै। 10,000 सब्सक्राइबरमा चाहिँ अब अर्कै नै सोच्नुपर्छ के भन्छ। अहिलेको लागि चाहिँ XR giveaway गर्दैछु मैले। 500 सब्सक्राइबर पुगिने बित्तिकै, 501 पनि नपुगेर ठ्याक्क 500 टेक्ने बित्तिकै गिभअवे अनाउन्स हुन्छ होइन। त्यसमा चाहिँ अब तपाईँहरूले आफ्नो नाम कमेन्ट गर्नुपर्ने हुन्छ, नत्र सबजनाको नाम त मैले हेरेर भ्याउँदिनँ। सबजनाले भिडियोमा मैले अब यही भिडियो हाल्छु, यो भिडियोमा सबजनाले आफ्नो नाम कमेन्ट गर्नुपर्ने हुन्छ। नाम कमेन्ट गरेर नाम र एउटा डन भनेर ट्याक्क त्यही पछाडि एउटा कमेन्ट गरेर गिभअवे अनि डन लेखेर पठाउनु, अनि एउटा लाइकको यस्तो गरेर पठाउनु। अनि त्यसरी 500 सब्सक्राइब पुग्ने बित्तिकै अनाउन्स हुन्छ गिभअवे। अब काठमाडौँसम्म चाहिँ मैले ल्याइदिन्छु। अब त्यसरी त्यहाँबाट बाहिरको हुनुहुन्छ भने चाहिँ अब त्यो चाहिँ आफै लिन, त्यो रिसिभ गर्नु चाहिँ तपाईँहरू आफै आउनुपर्ने हुन्छ। अब त्यही हो, अब भ्युवरहरू मेरो सब्सक्राइबरहरूको लागि चाहिँ त्यो बिग अपर्च्युनिटी हो। मैले गिफ्ट लिने चाहिँ अब गिफ्ट लिएर फेरि पैसा सब्सक्राइब गर्न चाहिँ पाइँदैन। यस्तो भन्दाखेरि मलाई घाटा लाग्छ फेरि है। त्यही हो, त्यही भन्न आएको। अब आइफोन XR giveaway हुँदैछ कि साँच्ची नै भनिरहेको मैले। एकचोटि गएर हेर्नु होला, विश्वास लाग्दैन भने एकचोटि गएर हेर्नु होला। नजित्न परिहाल्न पनि सक्छ, भाग्य चम्किलो छ भने पर्न पनि सक्छ। अब भाग्य चाहिँ अब मेरो जस्तो छ भने चाहिँ नपर्न पनि सक्छ। चाउचाउ किन्दा खोर्सानी त पर्दैन कहिलेकाहीँ मलाई, आइफोन कहाँ पर्छ भन्नु भने चाहिँ नगर्नु होला भन्न चाहन्छु। भनेर भन्दिनँ म, गर्नु होला। पऱ्यो भने त परिगयो त फेरि आइफोन पो हो त, आइफोन एन्ड्रोइड होइन नि त। आइफोन XR back panel crack छ, अरू केही भएन, मस्त चलिरह। 128 जिबीमा बेच भने 8-10 हजार आउँछ। अब म चाहिँ केही नयाँ गरेर अब अगाडि बढौँ न भनेर युट्युबतिर लाग्ने ठुलो सोच बनाएर हिँड्या भएर त्यही गरौँ भनेर आँटिरहेको हो। अब गिभअवे गर्न आँटी आइफोन XR लिन चाहनुहुन्छ भने पार्टिसिपेट गर्नु होला। अब होइन म लिन चाहन्न भन्नुहुन्छ भने चाहिँ अब मेरो भन्नु के छ र। अब लिन मन छ भने अब यसले दिन्छ जस्तो लाग्छ भने चाहिँ गर्नु होला। म दिने नै हो XR होइन, 128 जिबीको XR giveaway गर्ने नै हो। अब त्यही हो, अरू त के भन्नु। अब सब्सक्राइब बढाउनु पऱ्यो मलाई, युट्युबतिर लाग्ने भनेरै म चाहिँ अब प्रोपरली अब आफ्नो टाइम युट्युबतिर दिने, युट्युबमै लाग्ने भनेरै त्यो गिभअवेको यो राखिरहेको हो। गिभअवेको यो राखेर अब त्यसो गर्दाखेरि चाहिँ अब मान्छेहरूलाई अलिक नौलो नयाँ जस्तो हुन्छ, अनि त्यो भएर अडियन्सहरूलाई अलिकति रमाइलो जस्तो पनि हुन्छ।
अलिकति पनि हुन्छ भनेर त्यो गर्न खोजिरहेको मैले चाहिँ। अब तपाईँहरूलाई नै अब आइफोन XR जित्नु मन छ भने चाहिँ सब्सक्राइब गर्नु होला। 5 सब्सक्राइब पुग्ने बित्तिकै आइफोन XR ऊ हुन्छ हाम्रो, कसले जित्नुहुन्छ उहाँको नाम एनाउन्स हुन्छ। उहाँलाई चाहिँ हामीले बनाएर दिएको भिडियो पनि हाल्नेछु म होइन। 500 पुगेपछि जसको नाम अब लकी ड्र गर्दा पर्छ उहाँलाई चाहिँ मैले भेटेर आइफोन दिएको भिडियो पनि एउटा हाल्नेछु है त। अब त्यही भन्न आएको अहिलेलाई अब यति नै हो। अब हेर्दै गर्नु होला भ्लगहरू, सर्ट्सहरू हेर्दै गर्नु होला, लाइकहरू पनि हान्दै गर्नु होला। कसको भाग्य चम्किन्छ थाहा हुँदैन, यति लगे नि हुन्छ हुँदैन, तपाईँको भाग्य चम्किन्छ थाहा हुँदैन। अब त्यही भएर भाग्य अब तपाईँको आफ्नै चम्किन्छ जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब गर्नु, त्यही भन्न चाहेँ। हस् त, धन्यवाद, बाई।